उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन विश्वका चर्चित मध्येका एक नेता हुन्। उनलाई सनकका भरमा काम गर्ने नेताका रूपमा पनि धेरैले चिन्छन्। हुन पनि उनले कतिबेला के गर्ने हुन् भन्ने पूर्व अनुमान कसैले गर्न सक्दैनन्। त्यही कारणले उनी विश्वभर चर्चित छन्। सनकको भरमा काम गर्ने किम जोङ उन अधिनायकवादी शासन व्यवस्थामा चलिरहेको राष्ट्र उत्तर कोरिया, जहाँ पश्चिमा मुलुकका लागि पनि एउटा हाउगुजीका रूपमा रहँदै आएको छ। अन्तर्राष्ट्रिय रूपमा अमेरिकासँग शीत युद्धको पौठे जोडी खेलेर नथाक्ने किम जोङको शत्रुतासँग उनको रिस यति भयानक हुन्छ कि कुनै हालतमा तिनीहरूको प्रशंसा सहन सक्दैनन्। हालै मात्र उत्तर कोरियाका शासक किम जोङ उनले दक्षिण कोरिया र अमेरिकी टीभी सोहरू हेरेको भन्दै 30 भन्दा बढी बालबालिकालाई मृत्युदण्ड दिएका छन्। यही वर्षको सुरुमा किमले दक्षिण कोरियालाई आफ्नो सबैभन्दा ठूलो शत्रु घोषणा गरेको थियो। उत्तर कोरियामा दक्षिण कोरियाली टीभी कार्यक्रम हेर्नु र गीत सुन्न कानुनी रूपमै अपराध मानिन्छ। अर्को शब्दमा भन्नुपर्दा अन्य देशको संस्कृति भित्रिएमा देशमा विद्रोहको सोच आउन सक्ने त्यहाँको शासकको निष्कर्ष हो। उत्तर कोरियामा दक्षिण कोरियाली टीभी सिरियल र कार्यक्रमहरू प्रसारण हुँदैन। केही तस्करले लुकी चोरी पेन ड्राइभमा महँगो मूल्यमा बालबालिकालाई यस्ता प्रतिबन्धित टीभी सिरियलहरू बेच्ने गरेका छन्। हालै दक्षिण कोरियाली मिडिया चोसुन टीभी र कोरिया जोङआङ डेलीले एउटा रिपोर्ट तयार गरेका थिए। रिपोर्टका अनुसार उत्तर कोरियाले लुकी चोरी के ड्रामा हेरेको भन्दै माध्यमिक विद्यालयमा पढ्ने 30 जना विद्यार्थीलाई मृत्युदण्ड दिएको दावी गरेको छ। दक्षिण कोरियाली अधिकारीहरूले यी दावीका सिधै टिक्का टिप्पणी गरेका छैनन्। उत्तर कोरियाले दक्षिण कोरिया, अमेरिका र जापानको संस्कृतिलाई कुनै पनि नागरिकले नअपनाउन् भन्ने सुनिश्चित गर्न कानुनै ल्याएको छ। त्यसैले यस्तो गरेको पाइएमा कडा कारवाही हुनेछ। यसअघि पनि दक्षिण कोरियाली गीत सुन्नेलाई मृत्युदण्डको सजाय दिएको खबर आएको थियो। सन् 2022मा संयुक्त राष्ट्र सङ्घको एक रिपोर्टमा उत्तर कोरियाको काङबोन प्रान्तमा एक व्यक्तिलाई सार्वजनिक रूपमा गोली हानिएको भनिएको थियो। दक्षिण कोरियाली टीभी कार्यक्रमको क्लिप बेचेको पाइएपछि उनलाई सो सजाय दिएको थियो। उत्तर कोरियाली जनतामाथि शासक किम जोङको नियन्त्रण र उनको शासक कति क्रूर छ भन्ने उदाहरण पछिल्लो घटनाक्रमले पनि देखाइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।